नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। चुनावमा गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्तावमा अन्ततः सभापति देउवा सहमत। महासमिति बैठकमा विभिन्न प्रतिवेदन पेश गरी आजैबाट बन्द सत्र सुरु गर्ने तयारी। नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदै पार्टीको सांगठनिक कामको समीक्षा तथा भावी कार्यक्रमबारे छलफल हुने जानकारी। त्रिवीको उपकुलपतिमा फेरि पनि दलका कार्यकर्ता नै ल्याउने प्रधानमन्त्रीको तयारी। सिफारिसमा परेका तिनैजना माओवादी निकट भएको खुलासा। पपुवा न्युगिनीको सुदूर हाइल्यान्ड्स क्षेत्रमा चरम जातीय हिंसा, कम्तीमा 53 जनाको मृत्यु, सयौं घाइते। र नेपाली क्रिकेट टिम र क्यानाडा बीच दोस्रो एक दिवसीय क्रिकेट आज हुँदै जित निकाल्दै सिरिज बराबरी गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसले महासमिति बैठकमा भविष्यमा हुने चुनावमा एक्लै लड्ने संकल्प प्रस्ताव लैजाने भएको छ। यो सहमतिसँगै महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रतिवेदनले अन्तिम रूप पाएको छ। गैराती मध्यरातमा संस्थापन र थापा पक्षबीच प्रतिवेदनमा सहमति भएको हो। सांगठनिक प्रतिवेदनमा विवाद भएपछि नेपाली कंग्रेसको महासमिति बैठकको कार्यतालिका नै प्रभावित भएको छ। ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा सोमबार दिउँसो सुरु भएको महासमिति बैठक उद्घाटन सत्रपछि रोकिएको थियो। बैठक आज बिहान 9 बजे सुरु हुने कंग्रेसले जनाएको छ। चुनावी गठबन्धन गर्न नहुने महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा असहमति जनाउँदै सभापति शेरबहादुर देउवाले बन्द सत्रको तालिका सारेर पदाधिकारीसँग छलफल गरेका हुन्। महासमिति बैठकको उद्घाटन गर्दै सभापति शेरबहादुर देउवाले चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय परिस्थितिमा भर पर्ने बताएका थिए। अहिलेको गठबन्धनको औचित्यबारे टिप्पणी गर्ने बेला नभएको देउवाको दावी छ। उनले शासकीय स्वरूप बाहेक अरू विषयमा संविधान संशोधनका लागि छलफल गर्न सकिने पनि बताएका थिए। 10 गतेसम्म चल्ने बैठकमा करिब 2200 प्रतिनिधि सहभागी छन्। बैठकको बन्द सत्रमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रतिवेदन पेश गर्ने तालिका छ। त्यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक र केन्द्रीय सदस्य श्याम घिमिरेले लेखा समितिको प्रतिवेदन पेश गर्नेछन्। प्रतिवेदनमाथि विभिन्न समूहमा रहेर पार्टीका प्रस्तावहरूमाथि छलफल सुरु हुनेछ। नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदैछ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केन्द्रीय कमिटी बैठकका लागि 6वटा कार्यसूची तयार गरिएको जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिक परिस्थितिबारे सम्बोधन गर्नेछन्। साथै बैठकमा समग्र पार्टीको सांगठनिक कामको समीक्षा तथा पार्टीको शुद्धिकरण र सुदृढीकरण कार्यक्रमको अवधारणाबारे छलफल हुनेछ। कार्यसूचीमा पार्टी निर्माणमा देखिएका समस्या र समाधानका उपाय, जनपरिचालन र जनदबावको एजेन्डाहरू तथा समसामयिक प्रस्ताव रहेका छन्। एमालेको सातौं केन्द्रीय कमिटी बैठक 10 गतेसम्म ललितपुरको च्यासलस्थित पार्टी मुख्यालयमा बस्नेछ। मेलम्ची खानेपानी परियोजनाको परिकल्पना गर्दा सम्पूर्ण कामसहित 7 अर्बमा सक्ने लक्ष्य राखिएको थियो। तर सो परिकल्पना विपरीत यस परियोजनामा 30 वर्षको अवधिमा 30 अर्बभन्दा बढी बजेट खर्च भयो। जनताको प्यास मेट्न भन्दै थालिएको यो परियोजनामा समेत 7 अर्बभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको ठहर छ।
राष्ट्रिय गौरवको परियोजना मेलम्ची खानेपानी आयोजना झण्डै 30 अर्ब भन्दा बढी रकम खर्च गरी 30 वर्ष लगाएर बल्ल तल्ल निर्माण कार्य सम्पन्न भयो। तर काठमाडौँ पानी ल्याएको केही समयमा नै बाढीले मेलम्चीको खोलाको बाँध नै तहस नहस पारिदियो। 2078 असारको बाढीले बगाएसँगै अहिले मेलम्चीको पानी हिउँदमा ल्याउने, बर्खामा बन्द गर्ने गरिन्छ। त्यो पनि लाख होइन करोड खर्चिएर। 7 अर्बमा सम्पन्न गर्ने भनिएको परियोजनामा 30 अर्ब सुहा भयो।
तर प्रत्येक वर्ष आउने बाढीको जोखिममा रहेको उक्त परियोजनाको मुहान नै परिवर्तन गर्नुपर्ने देखिएको छ।
आयोजनालाई दिगो रूपमा चाहिँ अब सञ्चालन गर्न हेडवर्क्सको स्थायी समाधान चाहिँ खोजिनुपर्छ हैन। यो क्रममा चाहिँ दात्री निकायबाट जुन अध्ययन गरिएको थियो त्यसको प्रतिवेदन समेत पनि आएको छ। अब दात्री निकायले तीनवटा विकल्पहरू सुझाव गरेको छ हैन। हेडवर्क्सलाई सार्ने अनि नयाँ सुरुङ बनाउने र अब यही संरचनालाई पनि त्यो अवधिसम्म मर्मत गरेर जस्तो 12 महिना पानी चलाउन सकिने अवस्थामा ल्याउन सकिन्छ कि भनेर सुझाव दिएको छ। अब त्यसमा चाहिँ नेपाल सरकारले उपयुक्त निर्णय गरेर अगाडि बढ्नुपर्छ।
मुहान नै परिवर्तन गर्नुपर्ने देखिएकोले यो परियोजना अझै अधुरो छ। 30 अर्ब भन्दा बढी सकिए पनि निर्माण कार्य पूर्ण नभएको यस परियोजनामा पनि 7 अर्ब भन्दा बढी भ्रष्टाचार गरेको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजनामा भ्रष्टाचार गरेको आरोपमा पूर्व सचिव भीम उपाध्याय सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोजनाको निर्माण व्यवसायी सीएमसी दी रभेन्नालाई रनिङ बिलमा काम नै नगरी भुक्तानी गरेको, निर्माण व्यवसायीले छाडेर गएको मेसिन, यन्त्र, उपकरण र अन्य सामग्रीको रेन्टल चार्ज समेत कट्टा नगरी भुक्तानी गरेको आरोप लागेको छ। 18 जना मध्ये मेलम्ची आयोजनाका तत्कालीन अध्यक्ष, सचिवदेखि बोर्डका अध्यक्ष समेत छन्। मेलम्ची खानेपानी बोर्डका अध्यक्ष गजेन्द्र कुमार ठाकुरसँग 60 करोड 49 लाख 19,884 बिगो मागको दावी गरिएको छ भने आयोजनाका तत्कालीन बोर्ड अध्यक्ष तथा मन्त्रालयका सचिव सञ्जय शर्मा, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव मुकुन्द प्रसाद पौडेलबाट 6 करोड 97 लाख 82 हजार 178 रुपैयाँ, खानेपानी मन्त्रालयका सचिव भीम प्रसाद उपाध्यायसँग 4 करोड 11 लाख 34 हजार 279 रुपैयाँ बिगो माग दावी गरिएको छ। भ्रष्टाचार विरोधी अभियन्ताका अनुसार मेलम्ची खानेपानी आयोजनामा सार्वजनिक भएको भ्रष्टाचार यतिमा मात्रै सीमित छैन। जति र जुन जुन व्यक्तिको नाम सार्वजनिक भयो त्यो त्यतिमा मात्रै सीमित छैन। यसमा अझै विस्तृत अनुसन्धानको जरुरी छ।
पानीको पावरको मतलब इन्टेकको मात्रै कुरा होइन, या यो पाइपलाइनबाट चाहिँ नि त्यो ल्याउने चाहिँ जुन आयोजना छ शुद्ध त्यो मात्रै काठमाडौँ सप्लाई भएको लाइन पनि सबै प्वाल परिसक्यो। अहिले मतलब ध्वस्त भइसक्यो। अहिले कमसेकम 130 देखि 150 सम्म चाहिँ मतलब के चुहावट छ हेर्नुहोस्। अब त्यो चुहावट बन्द गर्न पनि करिब करिब मलाई लाग्छ 1-2 अर्ब रुपियाँ लाग्छ एक्स्ट्रा। अब त्यो कसले दियो? एडिबीबाट आएको भनेको छ हेर्नुहोस्, ऋण नेपाली जनताको भारमा ऋण बोकाइदिने, अनि आफ्नो ठेकदार बन्दोबस्त गर्ने, अनि त्यसो आयोजनामा चाहिँ मतलब काम लगाउने, पानी पनि नआइपुग्ने, ऋण मात्रै आउने, त्यस्तो भएको छ। त्यसै यसमा एकदम छानबिन गर्नुपर्छ।
यो परियोजनामा अझै ठूला भ्रष्टाचार भएको आशंका छ। अहिले मेलम्चीको पानी उपत्यकावासीको धारामा भन्दा पनि सडकमा खोला झैं बगिरहेको छ। जताततै चुहावट छ। यो चुहावट पानीमा मात्रै नभएर बजेटमा पनि भएको पाइएको छ। त्यसैले सुरुवातदेखि धारामा पुग्दासम्म भएको बजेटको चुहावटलाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि 3 जनाको नाम सिफारिस भएको छ। सिफारिस समितिले आइतबार त्रिवीका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष 3 जनाको नाम सिफारिस गरेको हो। विज्ञापन मार्फत निष्पक्ष उपकुलपति छानिने भनेर दावी गरिए पनि समितिले दल निकट प्रतिनिधिलाई नै सिफारिस गरेपछि नियुक्तिको विषय झनै पेचिलो बनेको छ।
त्रिवीको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै त्रिवीका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवीमा राजनीतिक भागबण्डाको अन्त्य गर्ने दावी गरे। त्यति मात्र होइन, उनले अब खुल्ला प्रतिस्पर्धाका आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्ति गर्ने घोषणा गरेका थिए। तर उपकुलपतिका लागि सिफारिस गरिएका तीनजनाको पृष्ठभूमि हेर्दा त्रिवी कार्यकर्ता भर्तीमुक्त हुन सक्दैन भन्ने सहजै आकलन गर्न सकिन्छ। सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम सिफारिस गरेको छ। अङ्कका आधारमा सिफारिस भएका चित्रबहादुर बुढाथोकी त्रिवी शिक्षा शास्त्र संकायका डिन हुन्। केशरजङ बराल पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति र टङ्कनाथ धमला त्रिवी गणित केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख हुन्। यसमा पनि गजबको कुरो के छ भने यी तीनैजना पार्टी निकट प्रतिनिधि हुन्।
अब छानिएका मान्छेहरू चाहिँ नि कोसँग सम्बद्ध छन् भनेर हेर्नुभयो राजनीतिक पृष्ठभूमि भने दुईटा चाहिँ नि माओवादीसँग सम्बद्ध छन्, एउटा एमालेसँग सम्बद्ध छन्। मेरो जानकारीले त्यही भन्छ। त्यसो भनेपछि एउटा स्पष्ट भाषा के हो भनेदेखि काङ्ग्रेसले त्यसमा दाबी गरेन अथवा पुगेन।
विज्ञहरूका अनुसार टंकनाथ धमला एमाले निकट छन् भने चित्रबहादुर बुढाथोकी र केशरजङ बराल माओवादी निकट छन्। केशरजङ बराल त झन पोखरा विश्वविद्यालयका उपकुलपति रहँदा भ्रष्टाचार मुद्दामा समेत मुछिएका थिए। त्यसो त विज्ञापनमा सर्टलिस्टमा परेका 14 जनालाई लिएर नै चर्को आलोचना भएको थियो। संसदीय समितिमा सांसदहरूले छानबिन समितिमाथि नै प्रश्न उठाएका थिए।
सिफारिस कमिटीको हेड छ, ऊ चाहिँ काठमाडौँ बाहिर होइन, आनन्दले। अनि फागुन 2 गते टक्क खै कसरी कसरी चाहिँ नाम उत्पत्ति हुन्छ त्यो चाहिँ नि अनि प्रधानमन्त्रीलाई दिने त्यो प्रक्रिया मिलेन। त्यसकारण हामीले दिनुपर्ने निर्देशन चाहिँ नि यो प्रक्रियालाई औँला तेर्साएर टियुको भिसी त्यो एकाडेमिक पोजिसन हो, यो ब्युरोक्रेटिक पोजिसन होइन। यो तिमीहरूको कार्यविधिमा त्रुटि छ, त्रुटि थाहा पाइसकेपछि त्यहीँबाट सच्याउनुपर्छ।
कतिपय विज्ञहरूले भने प्रक्रियागत रूपमा उपकुलपति नियुक्ति गर्नु नै गलत भएको टिप्पणी गर्दै आएका छन्। त्रिवि ऐन 2049 को दफा 18 मा नै प्रष्ट रूपमा विज्ञापन मार्फत नभई सहकुलपतिको अध्यक्षतामा बनेको सभाका 2 जना सदस्य सहितको समितिले सिफारिस गरेको व्यक्ति कुलपतिबाट उपकुलपतिको नियुक्ति हुने भनेर उल्लेख गरिएकाले नियुक्तिमा ऐन विपरीत गएको खण्डन गरेका छन्।
पहिला आवेदन माग गरियो, त्यसपछि सर्ट लिस्टिङ गरियो, उहाँको योजनाको आधारमा सर्ट लिस्टिङ गरियो, त्यसपछि प्रेजेन्टेसन गराइयो, अनि त्यसपछि अन्तर्वार्ता लियो। यो प्रक्रिया त्रिभुवन विश्वविद्यालयको ऐनमा स्पष्ट व्यवस्था नभएको प्रक्रिया हो। भलै नेपाल सरकारको आधिकारिक निकायले गरेका कुराहरू र यहाँसम्म आउँदै गर्दा हामी प्राज्ञिक क्षेत्रका व्यक्तिहरूले आफ्नो रिजर्भेसन हुँदाहुँदै यो प्रक्रियालाई स्वीकार गर्न पर्ने अवस्था छ।
त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले उपकुलपतिमा भागबण्डा पनि नभई एकलौटी गरेको टिप्पणी गरेका छन्। समिति बनाएर छानबिनको नाटक मञ्चन गरिए पनि आफ्नालाई नै उपकुलपति नियुक्त गर्ने तयारी गरिएको उनको दाबी छ।
अहिले चाहिँ मेरिटोक्रेसीका आधारमा लिने, एउटा समिति बनाउने, छानबिन गर्ने, यताउता गर्ने, असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ क्या र 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त।
विज्ञापन गरेर उपकुलपति नियुक्तिको विषय अहिले झन्झन गिजोलिँदै गएको छ। कहिले नियुक्तिको प्रक्रियालाई लिएर त कहिले आवेदकहरूलाई लिएर चौतर्फी आलोचना बनिरहेको छ। साथै यस पटकको उपकुलपति नियुक्तिमा पनि भागबण्डा नहुने भन्दै प्रधानमन्त्रीले बोलीको झटारो हानेर त्रिवीलाई आफ्नै कार्यकर्ता भर्तीको केन्द्र बनाएका छन्।
अध्यागमन विभागले ई भिसा प्रणाली लागू गरेसँगै पर्यटकहरू नेपाल भ्रमणमा आउँदा खेप्नुपर्ने झन्झट कम हुने देखिएको छ। ई भिसा प्रणाली मार्फत पर्यटकहरूलाई हुने सहजताले पर्यटन प्रवर्धन हुने पनि अपेक्षा गरिएको छ। तर नेपाल प्रवेशलाई अत्याधिक सहज बनाउँदा आपराधिक गतिविधि बढ्ने चिन्ता पनि उत्तिकै छ। तसर्थ सुरक्षा चुनौतीमा सरोकारवाला निकाय गम्भीर बन्न आवश्यक देखिन्छ।
अध्यागमन विभागले ई भिसा प्रणाली लागू गरेसँगै अब नेपाल आउन चाहने विदेशी नागरिकले संसारको जुनसुकै स्थानबाट भिसा लिन सक्ने भएका छन्। अब नेपाल आउन चाहने पर्यटकलाई भिसाका लागि दूतावास गइरहन पर्दैन भने विमानस्थलमा लाइन पनि बस्न पर्दैन। ई भिसा देखाएपछि एयरपोर्टमा नै भिसा पाउने व्यवस्था अध्यागमन विभागले सुरु गरेको छ। ई भिसाका लागि जुनसुकै देशबाट पर्यटकहरूले आवेदन दिन सक्नेछन्। केही समय परीक्षण गरेर गत माघ 26 गतेबाट कार्यान्वयनमा आएको ई भिसाबाट पर्यटकको आगमन सहज हुने अध्यागमन विभागको विश्वास छ।
टुरिस्टहरूलाई लामो समय एयरपोर्टमा लाइन राख्नुपर्ने वा उहाँहरू संसारका विभिन्न देशहरूमा हाम्रा राजदूतावासहरू नभएको ठाउँहरूमा फेरि टाढा अन्य तरिकाले उहाँहरूले प्रक्रिया गर्नुपर्ने अलिकति लेन्दी प्रोसेस छ। अलिक उहाँहरूलाई समस्या भइरहेको छ। नेपाल घुम्न आउँछु, नेपालमा केही सेवा गर्न आउँछु भन्ने मान्छेलाई हामीले चाहिँ अझै हाम्रो सिस्टमले अप्ठ्यारो गरिरहेको थियो भने अब त्यसो हुँदैन। उहाँले हाम्रो राजदूतावाससम्म पुग्नु परेन, हाम्रो इमिग्रेसनकै थ्रुबाट अनलाइन सिस्टमबाट उहाँले अप्लाई गर्न सक्नुभयो, उहाँले फलोअप गर्न सक्नुभयो।
यस प्रणाली अनुसार नेपालको भिसा लिन चाहने विदेशी नागरिकले नेपालको भिसा अप्लाई गर्नुपर्छ। भिसा स्वीकार भएपछि सम्बन्धित नागरिकको इमेलमा नोटिफिकेसन सहितको क्यूआर कोड जान्छ। सोही कोड मार्फत विदेशी नागरिकले भिसा शुल्क भुक्तानी गर्न पाउनेछन्। हालका लागि शुल्क नेपाली ब्याङ्किङ प्रणालीबाट मात्रै भुक्तानी गर्न सकिनेछ। नेपालमा रहेका आफन्त या टुर्स एन्ड ट्राभल्स कम्पनी मार्फत शुल्क भुक्तानीपछि पर्यटक नेपाल आउन सक्नेछन्। विमानस्थल स्थित अध्यागमनको डेस्कमा पुगेर पासपोर्टमा भिसा टाँसिन्छ।
फर्म भरिसकेपछि अध्यागमनको पोर्टलमा त्यो फर्म आउँछ र त्यो फर्म हाम्रो कर्मचारीले भेरिफाई गर्नुहुन्छ, आवश्यक डकुमेन्ट पुगेको छ कि छैन भनेर भेरिफाई गर्नुहुन्छ। भेरिफाई गरिसकेपछि जो व्यक्तिले फर्म भर्नुभयो उहाँहरूलाई इमेल मार्फत तपाईँको भिजाको लागि भर्नुभएको फर्म भेरिफाई भयो, अब यहाँले यति रकम पेमेन्ट गर्नु होला भनेर पेमेन्ट गर्नका लागि उहाँहरूलाई इमेल जान्छ। त्यो इमेलबाट उहाँहरूले इमेलमा कसरी पेमेन्ट गर्ने भन्ने सहितको इमेलमा भाउचर जेनेरेट भएर उहाँहरूलाई गएपछि त्यो भाउचरमा उहाँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ।
यस प्रणाली मार्फत व्यक्तिले प्रक्रिया पुर्याएको खण्डमा 2 घण्टाभित्रै भिसा लाग्छ। यसले गर्दा कुनै देश घुम्न हिँडेको पर्यटकले भिसा लगाउनकै लागि लामो समय गुजार्न पर्दैन। बढीभन्दा बढी पर्यटक भित्र्याउने हेतुले ई भिसा लागू भएको हो। तर यसको प्रभावकारितामाथि भने शंका गर्ने प्रशस्तै ठाउँ छन्। कुनै आपराधिक छविको व्यक्ति सेल्टरका लागि खुसुक्क नेपाल आउन सक्ने जोखिम पनि उत्तिकै रहने सुरक्षा क्षेत्रका जानकारहरू बताउँछन्। पर्यटकलाई सहज बनाउँदै गर्दा देशको सुरक्षा नीतिमा असर नगर्ने गरी प्रहरीको सहयोगमा शान्ति सुरक्षाको योजना थप मजबुत बनाउनु पर्ने पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ।
अहिले टुरिस्टहरू नाजायज रूपले ओभरस्टे गरेर बसेकोलाई इन्टेलिजेन्स के अरे निगरानी गरेर उनीहरूलाई पक्राउ गर्ने सम्मको अधिकार त चाहिँ नि निर्देशिकाले दिएको छ उहाँहरूलाई नै। त्यसले गर्दा यो टिममा चाहिँ नि प्रहरीको पनि संलग्नता चाहिँ नि गराउने हो भने उहाँहरूले नसोचेको सफलता चाहिँ नि उहाँहरूले चाहिँ नि जे होस् उपलब्धि चाहिँ नि हुन सक्छ कि।
प्रविधिको युगमा चुस्त दुरुस्त ढंगबाट काम गर्न यस्ता प्रणाली अपरिहार्य छन्। यद्यपि हाम्रो देशमा हाल सञ्चालनमा रहेका अनलाइन प्रणालीबाट सेवाग्राहीले उल्टो झन्झट मात्रै पाएका छन्। यस्तो अवस्थामा ई भिसाको पनि यस्तै हालत भएमा नेपालप्रति पर्यटकहरूको आकर्षण थप खस्कने देखिन्छ। तसर्थ देशको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउँदै पर्यटकहरूको सहजताका लागि सरकारले थप गृह कार्य गर्नुपर्ने देखिन्छ।
लुम्बिनी प्रदेशमा भ्रष्टाचार सम्बन्धी उजुरी पर्नेको संख्या बढ्दै गएको छ। लुम्बिनी प्रदेशको कपिलवस्तुमा मात्र 292 वटा भ्रष्टाचारका मुद्दा दर्ता भएको तथ्याङ्कले देखाउँछ। यशोधरा गाउँपालिकामा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बुटवल भ्रष्टाचार नियन्त्रणका उपसचिव ठाकुर प्रसाद आचार्यले स्थानीय तहमा डरलाग्दो गरी भ्रष्टाचार मौलाएको बताएका छन्। 2079-80मा परेका उजुरी मध्ये 203वटा फर्छ्यौट भइसकेका छन् भने 89वटा बाँकी रहेको बुटवल उजुरी अनुसन्धान तथ्याङ्क कार्यालयले जनाएको छ।
शून्यतामा ल्याउने भन्ने जुन आदर्शको नारा छ, दुनियाँमा यो बिग्रिगी छ। हाम्रो देशको हालत कतिमा आइरहेछ अहिले? जम्मा स्थान अङ्क जम्मा 35मा आयो, जम्मा 108मा स्थानमा आइपुग्यो। झर्दै झर्दै त्यहाँबाट राम्रो भनेको 50 भन्दा माथितिर गयो मात्रै अङ्क स्थानमा आयो भने मात्रै राम्रो मानिन्छ। बहरा जम्मा 108मा आइपुगेछ। अब त कहिले आइपुग्नु, 50मा पुग्नको लागि कहिले कहिले 108 स्थानमा छ मान्यताको दर्जाको स्थानमा भने 1-2 पर्ने त जुगेको कुरा हो, कहिले आउला।
इस्टिमेट तयार गर्दाखेरि त अब के को आधार लिने? हामीले हेर्न खरिद्नेवाले त इस्टिमेट लिँदाखेरि बजार भाउ होला, बजारले कति मूल्य तोकेको छ, कति कुन ब्रान्डको कति मूल्य हो भन्ने त्यहाँ देखा हुन्छ नि त। त्यहाँबाट डाटा लिनु पर्यो, त्यहाँबाट हेर्नु पर्यो न्यूनतम मूल्य कति राख्दाखेरि ठिक हुन्छ, यतिसम्म पाइनेछ भनेर त्यस्ता दोकान पसलहरूले अथवा कुनै सङ्घ संस्थाले अथवा बजारमा तोकिएको दर रेटलाई आधार लिने हो। तर यहाँ के गर्ने भन्दाखेरि जस्तै दर रेट राखेर कोटेसन मागेर किनेका कामहरूमा पनि तिनवटा कोटेसन ल्याउने, उनीहरू पनि त्यस्तै आउँछ। कोटेसन ल्याउँदाखेरि एउटै व्यक्तिको घरमा श्रीमानको नाममा नि फर्म छ, श्रीमतीको नाममा नि फर्म दर्ता गरेछ, कानुन बमोजिम कर पनि बुझाइराखेछ, कर बुझाएपछि त्यो वैध मान्नै पर्यो। त्यसपछि छोराको नाममा नि अर्को फर्म छ।
त्यस्तै आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार कपिलवस्तुको 10 स्थानीय तहमध्ये सबैभन्दा बढी कृष्णनगर नगरपालिकाका 59वटा परेको छ, जसमध्ये 30वटा मुद्दा फर्च्यौट भइसकेको छ। दोस्रोमा कपिलवस्तु नगरपालिकाको 47वटा उजुरी परेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनावमा गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्तावमा अन्ततः सभापति देउवाले सहमत देखाए। महासमिति बैठकमा विभिन्न प्रतिवेदन पेश गरी आजैबाट बन्दसत्र सुरु गर्ने तयारी। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक आजबाट सुरु हुँदै पार्टीको सांगठनिक कामको समीक्षा तथा भावी कार्यक्रमबारे छलफल हुने जानकारी। त्रिवीको उपकुलपतिमा फेरि पनि दलका कार्यकर्ता नै ल्याउने प्रधानमन्त्रीको तयारी। सिफारिसमा परेका तीनैजना माओवादी निकट भएको खुलासा। पपुवा न्युगिनीको सुदूर हाइल्यान्ड क्षेत्रमा चरम जातीय हिंसा, कम्तीमा 53 जनाको मृत्यु, सयौं घाइते। र नेपाली क्रिकेट टिम र क्यानाडा बीच दोस्रो एकदिवसीय क्रिकेट आज हुँदै जित निकाल्दै सिरिज बराबरी गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।